आउन आउनु। Hello, happy new year दिदी।
Oh my God!
के छ?
गुडी।
अहिले चाहिँ म कामदेखि एकछिनको लागि ब्रेक लिएर निक्लिसकेको छु। हेरौँ के कस्तो रिएक्सन आउँछ।
अनि यो चाहिँ धरानको सब्जी मन्डी हो साथीहरु, हामी चाहिँ जान्छौँ सब्जी किन्नलाई।
धनियाँ पनि रे दिदी, दिदी धनियाँ।
हेलो सेवा नमस्ते सम्पूर्णलाई, तपाईहरुलाई स्वागत छ रबिना राई च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकै छौँ साथीहरु। अनि सम्पूर्णलाई नयाँ वर्षको शुभकामना छ साथीहरु मेरो तर्फबाट पनि। अनि आजको भ्लग चाहिँ मेरो हस्बेन्डले चाहिँ सरप्राइज भ्लग गर्नुभएको रहेछ हैन, गर्दै आउनुभएको रहेछ साथीहरु हैन। हेर्नु होला साथीहरु, बुके चाहिँ यही हो हैन, मेरो हस्बेन्डले चाहिँ ल्याइदिनु भएको मेरो भ्लग कसरी चाहिँ उहाँले सरप्राइज भ्लग गर्नुभएको रहेछ हेर्नु होला साथीहरु। लाइक सब्सक्राइब कमेन्ट गर्नु होला साथीहरु। And happy new year all.
ल आज चाहिँ 2083 सालको नयाँ वर्ष। अनि म चाहिँ आजको दिन यसो मेरो वाइफलाई सरप्राइज दिउँ भनेको। यही हाम्रै केक क्राफ्ट अशोक दाईकोबाट केक र बुके सानो गिफ्ट दिउँ भनेको। अहिले म चाहिँ ड्युटीमा छु। अनि अहिले एकछिन ब्रेक लिएर घर लगेर जान्छु। हेरौँ के कस्तो हुन्छ अब। ल यो चाहिँ हाम्रो केक क्राफ्ट है दाईको। यहाँदेखि मैले बुके र केक लिएर निक्लिँदैछु। अहिले चाहिँ म कामदेखि एकछिनको लागि ब्रेक लिएर निक्लिसकेको छु। हेरौँ के कस्तो रिएक्सन आउँछ। ल म चाहिँ अहिले घर आइसकेको छु। हेरौँ, म चाहिँ घर आइसकेको छु। अब हेरौँ रिएक्सन के कस्तो हुन्छ।
घरमा त कोही छैन त।
के कोही छैन?
ऊ नि भात
कान्छी कहाँ छ?
यहीँ भात ल्याइदिउँ, यहीँ भात ल्याइदिउँ।
हँ?
के हो?
आउन आउनु। Hello, happy new year दिदी।
Thank you.
कति छ?
अनि यो चाहिँ
केक।
Oh my God, cake त
के छ?
गुडी।
यो चाहिँ केक क्राफ्टबाट,
केबाट?
केक क्राफ्ट दाइकोबाट।
Oh my God. ओहो,
कस्तो लाग्यो रे?
एकदम दामी। ह्याप्पी न्यु इयर त खतरा भएछ हौ साथीहरू। अनि यो चाहिँ केक। धन्यवाद धन्यवाद सबैलाई। लाग्छ लाग्यो त, लाग्छ लाग्यो त।
अनि म त मक्खै भएँ नि यति राम्रो क्युट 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 गिफ्ट पाएकोमा होइन। Thank you so much भन्न चाहन्छु मेरो हस्बेन्डलाई अनि सबैलाई फेरि पनि ह्याप्पी न्यु इयर।
चाहिँ ह्याप्पी न्यु इयर है, केक कटिङ हो। ल लु, ह्याप्पी न्यु इयर। म अब काममा हिँडेँ, बाई बाई लु।
साथीहरू त्यसपछि चाहिँ हामी बजारतिर लाग्यौँ, भानुचोकतिर।
अब 54 सालमा वकिल कालो कोट राम्रो हुँदो रहेछ होइन।
फाइनली भानुचोक चाहिँ आइपुग्यो यहाँ चाहिँ। अनि सोमबारे बजार गयौँ साथीहरू हामी चाहिँ होइन, दिदी अनि दुईजना फुपू र दिदी चाहिँ आउनुहुँदैछ, हामी चाहिँ दुईजना लाग्यौँ। मैले चाहिँ यो नेक्स्ट डेको भिडियो जोडेको हो।
हामी चाहिँ बजार आइपुगेर पनि जाँदैछौँ।
अनि दिदी र म चाहिँ यहाँ दुईजना दिदी र फुपूलाई कुरेर बसिरहेको छौँ। फाइनली आउनुभयो दिदीहरू। अनि यहाँ फुपूको पार्लरमा पस्ने काम थियो, अनि यहाँ चाहिँ म चाहिँ एकछिन हेर्दैछु यो।
भित्र चाहिँ परिरहेको छौँ हामीले। पार्लर छ यहाँ।
अनि यो चाहिँ धरानको सोमबारे बजार हो साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ सस्तो सस्तो कपडा पाइन्छ। अनि फुपूहरू यहाँ चाहिँ मोबाइलको कभर हेर्दै हुनुहुन्छ।
हजुरहरूको गाउँ सहर बजारमा आएर थोरै सहयोगको लागि आग्रह गरिरहेको छु। हजुरहरू यो दृष्टिबिनलाई हेरेर आफ्नो सानो हातले थोरै भए पनि।
अनि यो सोमबारे बजारमा चाहिँ साथीहरू 50 रुपियाँदेखिको लुगा पाइन्छ है साथीहरू। अनि छान्नु जानु भने राम्रो पनि पर्छ नराम्रो पनि पर्छ। यहाँ चाहिँ 50 रुपियाँदेखिको उँभो लुगा पाइन्छ। तर हामीले चाहिँ केही किनेनौँ, फुपूहरूले कभर किन्नुभयो। त्यसपछि हामी त्यहाँ काम सकेर सब्जी मन्डीतिर लाग्यौँ।
धनियाँ पनि रे दिदी, दिदी धनियाँ। ल खोइ म्याम कता गयो?
गर्मी राम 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 राम।
काँक्रा कसरी हो?
अनि हाम्रो चाहिँ बजारतिरको सबै काम सकेर घरमा आएर खाजा बनाउनु थाल्यौँ। त्यही पनि चटपटे चटपटे भनेपछि सबैजना हुर्कै हुन्छौँ हामी चाहिँ। ल है, हाम्रो त यसरी बित्यो, तपाईँहरू कसरी बित्यो होला साथीहरू? सबैले मेरो भिडियो हेर्नु होला। Thanks for watching, bye.